यो चाहिँ बिहानको 4 बजे होइन, हामी 4 बजे बिहानै अब यहाँ यसरी डायलिसिस गर्न आउँछौँ नि होइन। अनि अरूले अब बिहान बिहान नाम लेखिदियो भने, नआएको मान्छेको नाम लेखिदियो भने तनाव हुँदैन त। हेरौँ है माथि चाहिँ के छ अवस्था। अब यता हेर त, ठिक छ। आइसक्यो रहेछ ल, बहिनी पनि आइसक्यो रहेछ। आमामामा के हो, 5जना? हामी 6 नम्बरमा पऱ्यौँ ल। हाम्रो चाहिँ 6 नम्बरमा परेको छ होइन। अब बिहान 4 बजे आउँदा त यस्तो छ, अनि अब नआएको मान्छेको यहाँ नाम लेख्दा रहेछ भने कस्तो रिस उठ्दैन त, होइन त? अभियसली रिस उठ्छ नि त्यो त। म चाहिँ अहिले डायलिसिसको अगाडि छु होइन। अनि हाम्रो होइन यहाँनिर चाहिँ यो मान्छेहरू बसिरहेको नि हो, यहाँनिर चाहिँ मेडिकल आइसियु छ क्या होइन। अनि यहाँनिर चाहिँ पुरै रुवाबासी चलिरहेको क्या अहिले त्यहाँनिर चाहिँ होइन। हस्पिटलमा चाहिँ यस्तो हुने क्या, त्यो मेडिकल आइसियुमा मान्छे बित्यो होला के होला होइन। बिहान बिहानै हेर्नु न, यस्तो देख्नुपर्छ मान्छेहरू रोएको, तनाव भएको। हस्पिटल आइसियु त यस्तै हो क्या। हेर्नु न त्यहाँ रुँदैछन् पुरै। म चाहिँ माथि उर्मिलाको डायलिसिस सुरु भयो होइन। अनि यसो तलतिर निस्केको। आजकल चाहिँ 6 बजी उज्यालो भइसक्छ, जे होस् 5:45सम्मै प्रायः उज्यालो हुन्छ होइन, नत्र अघि पछि अस्ति जाडोमा चाहिँ अँध्यारो हुन्थ्यो नि त, यतिखेर त उज्यालो हुन्छ जे होस् आजकल चाहिँ होइन। अनि माथि चाहिँ अब डायलिसिस सुरु गर्न लागेको है। एउटा बच्चा भर्खरको 4-5 वर्षको फुच्ची होला होइन, कसरी डायलिसिस गर्ने होला क्या, हेर्दै डर लाएर आउने क्या। सानो छ है, अक्सिजन पनि लगाइरह होइन, यस्तो के हुने होला क्या मान्छेको जुनी पनि यार। के त्यो फुच्चे बच्चाले त्यस्तो के खायो होला, के गर्यो होला र किडनी गयो होला क्या। हेर्नु न, यत्रै सानै छ भने 4-5 वर्ष हो क्या, मान्छे पनि हेर्दा पनि यत्रै छ है, अक्सिजन लाएर राखिरहेछ। अब के गर्ने के गर्ने, यस्तो तनाव हुन्छ भने। यो चाहिँ हस्पिटलको जमानाको बस रहेछ, यसलाई हेर्नु है, पुरानो बस। सायद यो पुरानो यस्तो बसहरू चाहिँ होइन टिचिङ हस्पिटलको होला, अनि उता त्रिभुवन युनिभर्सिटीको पनि छ क्यारे यस्तो खालको बस होइन, नत्र यस्तो बस त खासै लामो खालको त भेटिन्न नि त आजकल त। अब यो हुन त यो चिल्लो आइटम हो होइन। अब खासै केही नखाएपछि त अब केही न केही लानु पऱ्यो भनेर एउटा भाइ पनि त्यहाँ यहाँको पकौडा खान्छ अरे रेगुलर होइन, त्यही भएर चाहिँ मैले लिएको छु। अब चिल्लो त खासै खाँदिनँ नि, अब केही नखानु भन्दा चाहिँ केही न केही खुवाउनु पर्ने भएर मात्रै हो मैले यो दिएको होइन। यो चिल्लोहरू खाएको देख्यो भने चाहिँ डक्टरले चाहिँ मार्नुहुन्छ, मार्न चाहिँ होइन। अब के गर्ने त, सुगर लो हुन्छ नत्र फेरि खाएन भने। यो खान्छ कि भनेर ट्राई गर्न मात्र लर्न खोजेँ है मैले चाहिँ, खान्छ कि खान्न चाहिँ स्योर छैन त्यो चाहिँ। अब हेरौँ। हस्पिटलमा हेर्नु न, यत्रो मेन्टेनेन्स शाखा छ होइन, यो टोकनको मेसिन बनाइदिनु नि होइन, यसरी बिरामीले सास्ती त पाउँदैन थियो नि, बनाइदिँदैन क्या। अब ल हेर्नु, यसरी लाइन बसेर बिजोग पारा देखाउनु पर्ने क्या, के भन्ने क्या। यहाँभित्र हेर्नु न, सफा गर्ने टाइम भइरहेको रहेछ, ढोकै लगाइदिरहेको छ। उर्मिलालाई चाहिँ खाजा लैदिनु मात्रै हो क्या, त्यो पकौडा लगो सब खेर फालिदिएर क्या। के भन्ने अब, खाँदै खाँदैन अनि सुगर लो हुने प्रेसर लो हुने भइहाल्छ नि होइन। अलिअलि डाइट खाए पो सुगर प्रेसर मेन्टेन हुन्छ। डेक्सट्रोज 3टा हालिसक्यो अहिलेसम्म, सुगर पनि पुरै लो भएर डेक्सट्रोज 3टा हालिसक्यो होइन। अनि प्रेसर पनि पुरै लो छ। कफीवाला चक्लेट खुवाइदिएछ खुवाउँछ, अब आउँछ कि आउँदैन, मेन्टेन हुन्छ कि हुँदैन। अब धेरै गाह्रो भयो भने चाहिँ झिकेर लानुपर्छ होइन। सकेसम्म 3 घन्टा 3.5 घन्टा नि गरेन भने त के काम लागेर डायलिसिस होइन। हेरौँ।
यो हस्पिटलमा चाहिँ नयाँ नियम आएछ होइन। यो हामीले चाहिँ अब आफै लगेर चाहिँ छाप हान्नुपर्छ अरे, तल लगेर होइन, तल लगेर स्क्यान गराएर छाप हान्नुपर्छ अरे। म तपाईँहरूलाई स्क्यान गर्ने ठाउँ चाहिँ तल क्यान्टिनको छेउमा छ, यहाँनिर हो क्या, यहाँ रहेछ क्या स्क्यान गर्ने चाहिँ होइन, यहाँ रहेछ है स्क्यान गर्ने चाहिँ, यहाँ हो भन्दैछु। यहाँनिर चाहिँ नाइटको मात्रै गर्छ अरे, डेमा चाहिँ गर्दैन अरे। अब चढेका स्टाफहरू क्या के के न काम गर्नुपर्ने जस्तो गफ गरेर बसिरहेको छु फोनमा, गर्नु हुँदैन भन्छु यार, के भन्ने, अर्कालाई दुःख दिने भन्दा केही छँदै छैन क्या, त्यस्तो त छ अब यहाँको मान्छे। मिल्ने भए नि गाला फुट्ने गरेर हान्नुहुन्थ्यो। अब त्यो सामाजिक सेवा उता खोलेकै हुँदैन क्या, 9-9 बजी खोल्या हुँदैन क्या त्यहाँनिर, के भयो। यो स्क्यान गर्ने चाहिँ यो सूर्य सग्लेको भित्रपट्टि यहाँनिर रहेछ है स्क्यान गर्ने ठाउँ चाहिँ। अगाडि हिँड्नु भएकोहरू भर्खर आइपुग्नु भएछ होइन। म चाहिँ भित्रभित्रबाट सर्टकट छिर्छु नि त होइन। अब सायद यहाँ दिने होला सायद, अब त्यहाँ स्क्यान गरेपछि यो ब्याङ्कमा चाहिँ छाप लाउने हो है। मैले चाहिँ अब मेरो चाहिँ यहाँ उ गरी भयो है। अब उहाँहरूलाई चाहिँ सर्टकट बाटो थाहा छैन नि त, अनि उहाँहरू पुरै घुमेर आउनुहुन्छ होइन। अनि मैले चाहिँ अब यो गरेँ, अब यो लगेर फेरि वहीँ बुझाइदिनु। उहाँहरू चाहिँ मभन्दा अगाडि हिँडेको हो क्या त्यहाँ अघि डायलिसिसबाट होइन। अब तर उहाँहरू झन् ढिलो आउनुभयो, के गर्नु त अब। म चाहिँ यहाँबाट छिरेपछि होइन, भड्याङ उक्लिने बित्तिकै डायलिसिस जाने ठाउँमा आउँछु क्या। अब यो प्रायःलाई थाहा हुँदैन है, घुमेरै बस्छ बिचराहरू। ल अब यहाँ अगाडि गएपछि डायलिसिस आउँछ होइन। अब उहाँहरू चाहिँ पुरै कम्पाउन्ड घुमेर आउनुहुन्छ क्या। अब चाहिँ डायलिसिस सिद्धाएर पनि हामी चाहिँ घर आइसक्यौँ होइन। उर्मिलालाई चाहिँ त्यही सुगर लो प्रेसर लो होइन, त्यस्तै हो यसको जहिले पनि होइन, छँदैछ है। यहाँ देखाउँछु है म, यहाँनिर सुतिरहेको छ अहिले चाहिँ, सुत्न चाहिँ होइन। मैले चाहिँ अहिले यहाँ ल्याएर घरमा ल्याएर चाहिँ सुताइदिएको क्या। अब के गर्नु त, अब यी ढल्किरहेको छ। उर्मिला बुढी निदाकी अब एकछिन अलिकति फ्रेस हुन्छ, अनि फ्रेस भएपछि हल्का खाना चाहिँ खुवाइदिन्छु म होइन। अब यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ होइन। अब यहाँ भित्र चाहिँ धेरै हल्ला नहोस् भनेर म बाहिर आएको आउनु चाहिँ होइन। अब यस्तै छ, तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ सिधाइदिएँ। भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते।